जेसिबी चल्यो कि भिड भयो, जेसिबीले खन्न थाल्यो, कन्स्ट्रक्सन साइटमा लोड गर्न थाल्यो या इभन बाटोमा नै केही काम गरेको देखियो भने धेरैजनाको टक्क हेरेर बस्ने बानी छ नि है।
तपाईँ पनि बस्नु भएको छ कहिलेकाहीँ त्यसरी हेरेर? र दिमागमा कहिले यस्तो आएको छ, यो यत्रो ठुलो मसिनको चाहिँ कति पर्छ होला भनेर, या यसबाट कति कमाउन सकिन्छ, बिजनेस पोइन्ट अफ भ्यूबाट कहिले सोच्नु भएको छ? छैन भने आजको भिडियोमा चाहिँ यो बारेमा थोरै बुझौँ है त। यस्तो कामको लागि चाहिँ ब्याकहो लोडर जेसिबी भनिन्छ र यो लगभग 56 लाख जतिमा किन्न पाइन्छ मार्केटमा। अनि इएमआईमा किन्ने हो भने चाहिँ 30%सम्म डाउन पेमेन्ट र ब्याङ्किङ फेसिलिटी बाँकी 70%सम्म हुन्छ यस्तो हेभी इक्विपमेन्टमा। अनि महिनाको EMI, insurance, road tax, fuel cost, अपरेटरको salary जस्तोमा लगभग सबै गर्दाखेरि चाहिँ 2देखि 2,30,000 जति जाने रहेछ। अनि कमाइ भने चाहिँ प्रति घन्टाको आधारमा भाडामा लगाउन सकियो भने चाहिँ 1700 पर घन्टा, जुन भनेको 8 घन्टामा लगभग तपाईँलाई 13,600 जति चाहिँ आउँछ। महिनामा लगाउनु भयो भने 25 दिनलाई मात्र गन्यो भने पनि 3,40,000 जति चाहिँ अर्निङ हुने देखिन्छ है यस्तो खालको मसिनबाट। सो बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि खर्च भने 2,30,000 र आम्दानी भने चाहिँ 3,40,000 जतिको हुने देखिन्छ। सो मोटामोटी 1,10,000 चाहिँ महिनामा बस्ने देखिन्छ। अब सिरियसली यस्तो किसिमको ब्याकहो लोडर किनेर बिजनेस गर्ने सोच हो भने चाहिँ यसको लङ टर्मकै हिसाब गरेर हेरौँ है। 5 वर्षलाई लङ टर्म भनेर कन्सिडर गऱ्यौँ भने 5 वर्षमा तपाईँले कति कमाउनुहुन्छ त भन्दाखेरि 60 महिनामा 1,10,000 पर मन्थको दरले भनेको झन्डै झन्डै 66 लाख जति। अनि रिसेल भ्यालु चाहिँ झन्डै झन्डै यसको 25 लाख जतिको हुन आउँदो रहेछ। सो दुइटैलाई जोड्नु भयो भने 91 लाखको चाहिँ क्यास इन्फ्लो हुने चाहिँ देखियो। अब यसमा तपाईँको डाउन पेमेन्टलाई घटाइदिनु, जुन किन्ने बेला तपाईँले हाल्नुभएको थियो 30%, जुन भनेको 16,80,000 रुपियाँ जति थियो। अनि बाँकी भयो अब 74,20,000 जति। अब यसमा इएमआई एन्ड सबै तिरेर पनि तपाईँसँग यति पैसा चाहिँ बाँकी हुने देखिन्छ। सो आफूले हालेको पैसाभन्दा झन्डै 4 गुणा बढी चाहिँ रिटर्न 5 वर्षमा आउने देखिन्छ। यस्तो नेचरको बिजनेसहरू चाहिँ धेरैजनाले सोच्नु पनि भएको हुँदैन, तर राम्रो नाफा दिने सक्नेमा परिरहेको हुन्छ।
आफ्नो नजिकको कसैले यो जेसिबीको बिजनेस गर्नुभएको छ भने एकचोटि सोधी हेर्नु होला।
नेपाल बनिरहेको छ र कन्स्ट्रक्सन त स्लो डाउन हुनेवाला त छँदै छैन। अनि झन् एमएडब्ल्यू अर्थ मुभर्सले चाहिँ भर्खरै 50% बाइब्याक ग्यारेन्टी भनेर चाहिँ नेपालको कन्स्ट्रक्सन सेक्टरमा पहिलो पटक लन्च गरेको छ आफ्नो यो जेसिबी 3DX super मोडलहरू। If तपाईँले अथोराइज जेसिबी डिलरसिपबाट किन्नुभयो भने चाहिँ यो अफर पाउनुहुनेछ। That means more resale value. जेसिबीको 4 years पछि वा 8000 अपरेटिङ आवर्स मध्ये जुन पहिला आउँछ, त्यसमा एमएडब्ल्यूले मसिनको मिनिमम प्राइसमा 50%मा ग्यारेन्टिड बाइब्याक गर्छ। सो 5 वर्षमा पनि होइन, फेरि 4 वर्षमा।
अनि 2 वर्षको ट्याक्स पनि कम्पनीले नै तिर्दिन्छ, प्लस 1000 आवर्ससम्मको मेन्टेनेन्स नै फ्रीमै गरिदिन्छ, इन्क्लुडिङ कन्ज्युमेबल्स, मसिनको पार्ट्सहरूको।
अफर गजब छैन त? नेपालमा केही गर्ने सोच बनाइराख्नु भएको छ भने यो पनि एउटा अलिकति अनएक्सप्लोर्ड बिजनेस तपाईँको लागि हुनसक्छ। अनि एमएडब्ल्यू अर्थ मुभर्ससँग कनेक्ट गर्ने हो भने डिटेल्स चाहिँ स्क्रिनमा राखिदिएको छु। सो 25 होइन, 28 लाख रुपियाँ ग्यारेन्टी फिर्ता आउने प्लान हो यो, 5 वर्ष होइन फेरि 4 वर्षमा। सो बन्ने होइन त यो जेसिबी 3DX super मोडलको साउ? के छ त विचार?